तिमीहरूले किन्न परे छैन, मेरो छोराले जोडिहालेको सम्पत्ति के हो र फुटाइदिया।
मम्मी, हाम्रो भाउजू त कस्तो हो क्या, न केही काम गर्ने ढङ्गले, भाँडा पनि माझेको छैन, भुइँ पनि पुछेको छैन, घर पनि कति फोहोर राखेको छ।
पुसिरहेको देखेको छु त मैले, त्यति राम्रो गरेको भाउजूले किन रिस गरिरहेको तैँले?
सधैँ फोहोर हुन्छ म आउँदाखेरि, अनि के कपडा पनि यताउति लथालिङ्ग राखेको हुन्छ।
त्यस्तो रिस गर्नु हुँदैन, गर्नुहुन्छ अर्का घर जाने जा, जतिचोटि रिस गरेछ रिस उठ गरेछ, भोलि पर्सि तिमीहरू गइहाल्छ, पाल्ने मेरो बुहारी हो नि त, रिस नगर आऊ धेरै।
भाँडा पनि
आफू चाहिँ केही सिनको भाँच्ने होइन, सिनको भाँच्ने होइन, आफू चाहिँ त्यो भाउजूलाई रिस गरेछ गरेछ।
कस्तो रिस नगर हौ र। अनि दाइसँग पनि भड्काएको भड्काइ हुनुहुन्छ भाउजूले।
होइन के भड्काउनु नि, आफ्नो दाइ आफ्नो छ भाउजू भाउजू छ, माया गर्नु पऱ्यो नि त। अर्का घर जाने जात खालि ठुलो पल्टेखा पच्दैन, आफ्नो भाउजू भन्ने बोलाउने गर्नुपर्छ।
जति माया गरे पनि पच्दैन।
भोलि पर्सि अर्का घर गएर त्यस्तै गऱ्यो भने नन्नाले के गर्छस्?
भयो भयो, हजुरलाई पनि त्यही भाउजू प्यारो लाग्छ।
प्यारो त
ल ल भयो, आफ्नै बुहारीसँग टाँसेर बस्नु।
टाँसी त नि।
के लाउने मम्मी हामी यसपालि तिजमा?
के टेन्सन हुनु नि, अब किन्नुला नि, छोराले विदेशबाट पैसा पठाएर कि मोबाइल किनेर पठाइदिएको छ।
आम्मा कस्तो राम्रो।
कलरको काका।
को आयो? बेलै भएको छैन त। ल नानी, के भयो तपाईँलाई? कसले गर्यो यस्तो? आमा मम्मी हेर्नु त।
नानी के भयो तिमीलाई? लौ न नि, घाउै घाउ छ, के भयो?
कसले हो नानी तपाईँलाई यस्तो? कसले गरेको यस्तो भन्नु त?
मम्मी, नन्दले कुरा लगाएर ज्वाइँले मलाई यसरी कुट्नुभयो। कस्ता हुँदो रहेछन् है नन्द माजु, त्यसरी कुरा लगाइदिने।
थाहा पायो नानी? अस्ति त कुरा लाएर भाउजू जति गर्दा नराम्रो देख्थ्यो, अहिले कस्तो भयो, भाउजूको पाप लाग्यो। त्यही भएर हेला गर्नु हुँदैन, आफ्नो पालो आउँछ भने के भन्ने अब मैले? अब सहन पऱ्यो छोरी भएपछि जस्तो पऱ्यो नि, त्यही भएर हेला नगर भन्दा मानेनौ।
भाउजू, मलाई माफ गरिदिनु है, मैले हजुरलाई कति धेरै पीडा दिएँ है। आज बल्ल बुझ्दैछु भाउजू भनेको कति महत्त्वपूर्ण हुनुहुँदो रहेछ भनेर। मैले कति दुःख दिएँ है हजुरलाई।